दाइ, र हामी असार 15 धान दिवसको अवसरमा, दही चिउरा खाने दिनको अवसरमा दही चिउरासँग कवितामा छौँ। हामी पहिला रचना सुन्नेछौँ, कविता सुन्नेछौँ र दही चिउरा पनि खानेछौँ। अबको क्रममा हाम्रा आदरणीय कवि सुभाष खनाल।
धन्यवाद सविता। धेरै प्रसङ्गहरू उठि नै सक्यो। हामीले हाम्रो देशलाई कृषि प्रधान देश भन्छौँ, तर राज्यको कृषि नीति के हो? जुन बेलामा मल चाहिन्छ मल हुँदैन, जुन बेलामा बिउ चाहिन्छ बिउ हुँदैन। एकचोटि घनश्याम भूषाल कृषि मन्त्री हुनुहुन्थ्यो अनि मल पाइएन भन्ने आन्दोलन चलेछ। अनि उहाँको वक्तव्य के थियो भने सरकारले मल ल्याउनुपर्छ। उहाँ कृषि मन्त्री हुनुहुन्थ्यो। यो खालको परिस्थिति छ। स्वाभाविक हो, त्यसले सस्टेन नगराएपछि अथवा त्यसले नबचाएपछि मान्छे कृषि विमुख हुँदै गएका छन्। तर त्यसले बचाउने व्यवस्था गर्नको लागि राज्यले कृषि नीति सही निर्माण गर्नुपर्छ, त्यो भन्न चाहन्छु। एउटा कविता पढ्छु। सन्दर्भ धान दिवस अथवा असार 15सँग छैन। कविता अलिक रफ रफ टाइपकै छ। विक्रय मूल्य कविताको शीर्षक। विक्रय मूल्य। चोक चोकमा टाँगिएको छ विक्रय मूल्य इमानहरूको। चोक चोकमा टाँगिएको छ विक्रय मूल्य इमानहरूको। लगाइएको छ प्राइस ट्याग माटोमा, बाटोमा, पानीमा, जवानीमा। विवश भएर वा रहरवश बेचेर सन्तानहरूलाई परदेश, बुवा आमा कङ्क्रिट सपना हुर्काइरहेछन् सोचमा। देश उत्पादनको कुनै खबर पर्दैन, कि अङ्कन गरिरहेछ रेमिट्यान्स, कि लिलामीमा राखिरहेछ नागरिकता। अझै सुरु गरेको छ अहिले त नयाँ धन्दा, मान्छे मान्छे बेचबिखन परियोजना। चर्चा सबैतिर छ विक्रय मूल्यको। बिक्रीमा छ विवेक, सोच, नियत, लिलाम बडाबड भइरहेछ राष्ट्रियताको। हामीलाई अल्झिन थुप्रै विषय छन्, जस्तो कि बुद्ध नेपालमा जन्मिए, सीता नेपाली छोरी हुन्, सगरमाथा संसारकै अग्लो शिखर हो र यसको उचाइ 8848 मिटर छ। आँखै अघि वा आँखाको पछिल्तिर तराजु चढिरहेछ न्याय। पक्ष वा प्रतिपक्ष स्थापनार्थ मोलमोलाइमा उत्रेको छ सत्ता। आँखाले होइन चस्माले देख्न थालेपछि, आँखाले होइन चस्माले देख्न थालेपछि, चेतनामा पुँजीवादको ऐजेरू पलाएपछि मानिस क्रय विक्रयलाई अन्तिम सत्य सम्झिने भएको छ। आजकल आफ्नै अघि उभिएर सोध्छन् कि लाग्न थालेको छ, तिम्रो विक्रय मूल्य कति हो? धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय कवि सुभाष खनाल दाइलाई। उहाँले समय सन्दर्भित कविता सुनाएर गइसक्नु भएको।